के सङ्केत गर्यो श्री सर?
पैसा बढ्यो, पैसा बढ्यो, पोर्टफोलियो बढ्यो तपाईँको आज।
मेरोमा रिफ्रेसै भएको छैन। ओम सर बोल्नुभयो हो?
हजुर श्री सर, म बोल्दैछु। आज
मेरो मोबाइलमा त हजुर फलोड बाई स्पिकरमै हुनुहुन्छ ओम सर। हजुर माथि त आउनुभएकै छैन, कसरी बोल्नुभयो?
त्यो रिफ्रेस नगरेर होला सर, म माथि आएर पनि बोलिसकेँ। बासु सरले मलाई माथि रसी फालिदिनु भएको थियो, अनि त्यसपछि म त्यो रसी समातेर माथि आएँ।
ए ओके ओके ल।
अब रिफ्रेस गरेँ भने फेरि त्यो कता कता बसेको देखिन्छ, रिफ्रेस गऱ्यो भने बल्ल आउँछ। अनि आजको मार्केट क्लोजिङमा के देखायो सर, यसो चाहिँ भनिदिनुहोस् न। अब हामी त अब जानकारहरूले भनेको चाहिँ नि यसो सुन्ने बुझ्ने हो के अरे। अब लगानी गर्ने त आफ्नो तरिका छँदैछ होइन, फेरि अब तपाईँहरूकै तरिकाले गऱ्यो भने फेरि तपाईँहरूले गाली खानुहुन्छ पछि। अब आफ्नो तरिकाले गरौँला नि लगानी चाहिँ।
आजको चाहिँ ज्ञानर्स एकैछिन है, दिनभरि पनि हेरेकी हो र पनि उता हेर्नुपर्छ। ओके, त्यतापट्टि ज्ञानर्सहरूमा चाहिँ यो ब्लु चिप स्टक र अपरको मोमेन्टम इन्ट्राडे टाइम फ्रेममा चाहिँ हामीले अपडेट राखिसकेका थियौँ होइन। आजको ओभरअल मार्केट बढ्नुको कारण के थियो होइन, मेजर कसले सपोर्ट गरिरहेको छ, सबै कुराहरू चाहिँ इन्ट्राडे टाइम फ्रेममा अपडेट राखिसकेका छौँ। र भोलिको मोमेन्टममा चाहिँ यिनीहरूले नै सपोर्ट गर्छ गर्दैन भन्ने कुरा चाहिँ अलिकति बढी फोकसमा आउँछ, यो चाहिँ हेर्नुपर्ने हुन्छ अझै पनि। र आवरली टाइम फ्रेमको चाहिँ क्लाउडभन्दा माथि मोमेन्टम त्यसलाई चाहिँ अझै पनि स्टिल भ्यालिड गरिसकेको छैन होइन। साइडवेज चाहिँ जान्छ कि बजार कता कता, मेरो तर्फबाट चाहिँ त्यही नै छ अहिलेको लागि sir. Down trend momentum lose गरेर बजार चाहिँ साइडवेजतिर लाग्छ कि जस्तो छ यही लेभलबाट।
Thank you sir. अनि यो आज मार्केट चाहिँ अलिकति उचालिने पछारिने गर्यो। यो मार्केट उचालिनु पछारिनुमा पनि अब खासै हामीलाई त कारण पनि थाहा नहुने, यो अलिकति त्यो न्युजले पनि प्रभाव पार्यो कि
न्युजको असर त अब त्यो अर्थमन्त्रीको हुँदाखेरि थियो, अहिले चाहिँ आइसकेको छैन। मेबी भोलितिर देखिन्छ कि भोलि अरू पर्सि आइतबार।
होइन? अलिअलि त त्यो ल उहाँको चाहिँ नि अब यो एम प्रसाद अधिकारीको चाहिँ नि ऊ आयो भन्ने आयो नि त, तिनैहरूले गर्दाखेरि पनि अब अलिअलि उचालिने पछारिने गरे हो कि जस्तो।
त्यो प्रुफ नहुने बेलासम्म चाहिँ नदेखेला कि भनिरहेको छु के अरे, हेरौँ न प्रुफ पनि आएछ भने चाहिँ केही न केही असर चाहिँ बजारले पर्छ नै त्यति बेलाबाट।
हजुर,
त्यति बेला चाहिँ हेर्नुपर्ने।
भनेपछि मार्केट चाहिँ अझै अब आफ्नो दिशा चाहिँ लिइरहेको छैन अझै, त्यसो भए माथि जाने तल जाने साइडवेज भनेपछि होइन? होइन, गत वर्षको चाहिँ नि पुरानो लगानीकर्ताहरूलाई यो असार महिनामा चाहिँ नि कस्तो हुने गर्थ्यो? पुराना पुराना लगानीकर्ता साथीहरूले यसो भन्नुहोस् न साथीहरूलाई के छ अनुभव? गत वर्षतिर यो असारपछि चाहिँ नि मार्केट बढ्दै जाने गर्थ्यो कि अर्थात् अझै साउनसम्म पनि झर्ने गर्थ्यो कि अथवा योभन्दा अघि नै असारबाटै चढ्ने गरेको थियो कि? त्यो त हिस्ट्रीहरू हेरेर नि थाहा त हुन्थ्यो होला। अब यहाँ साथीहरूले भनिदियो भने अझ सजिलो हुने हामी सुन्नलाई।
असार 15मा चाहिँ धान रोप्न जानुपर्ने भएको हुनाले मान्छेले बजार बढाउन भ्याउँदैनथे अरे भन्थे सर कुन्नी।
साउनदेखि त अनि पोहोर बढेकै त हो, कोरोनाले छ्यापछ्याप्ती पारेको मान्छे घरैमा बसेर टिएमएस चलाउँथे अनि बुम बुम थियो नि त सर पहिले त पोहोर त साउनमा।
पहिला फेरि बुलको पनि त माहौल थियो होला नि होइन रामप्रसाद सर?
बुलको माहौल थियो, बढेको बढेको थियो नि त, 3200 पुग्यो नि त त्यही बेलामा। त्यसरी नै बढ्दै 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 गएर अब अहिले त तपाईँको डाउन ट्रेन्डमा छ। अब अहिले साइडवेज पनि गइरहेछ। अब अहिले साउनमा तर अब यसो हुन्छ, अब साउनदेखि तपाईँको बोनस डिक्लेयर हुन थाल्छन् होइन। धेरै कम्पनीहरूले बोनस अलिअलि अलिअलि गर्छन्, ती बोनस डिक्लेयर गर्नेहरूको अलिअलि माथि जान्छ। र अब त्यो रिपोर्ट, त्यो फोर्थ रिपोर्ट आएपछि अलिकति पोजिटिभ देखियो भने पनि तिनीहरूको पनि अलिकति जान्छ।
ए नानी, मेरो मोबाइल किन छोएको? होइन, मेरो मोबाइल नलुकाइदेऊ।
होइन, क्या अब तपाईँको क्वार्टरली फोर्थ रिपोर्ट आएपछि अनि तपाईँको के कस्तो रिपोर्ट आउँछ यी कम्पनीहरूको, अनि त्यो आधारमा अगाडि बढ्छ, त्यो चाहिँ निश्चितै हो।
म आमाको मोबाइल लुकाइदिने।
अनि रामप्रसाद सर, अनि यो गत वर्षको त अब बुल भयो एउटा, अर्को चाहिँ कोभिडको लकडाउनको समय पर्यो होइन?
होइन,
अब त्यसभन्दा अघिल्लो वर्षको पनि यहाँलाई अनुभव छ कि राम सर?
अहिले म पहिले पहिले गर्छु नि।
अघिल्लो धेरै अगाडिको त थाहा छैन मलाई, त यही कोरोनाको बेलाको चाहिँ थाहा छ होइन। कोरोनाको बेलामा चाहिँ राम्रै बुल थियो, 3200सम्म पुग्यो। त्यस बेलाको कारण के भने अब अन्त लगानी गर्ने ठाउँ थिएन, पर्यटन झ्याप थियो, तपाईँको यता सबैतिर झ्याप थियो, मान्छेले पैसा कहाँ हाल्ने त भन्दाखेरि जे ब्याङ्कबाट ऋण लिएको पनि पैसा पनि त्यही सेयरमा हाल्थे, अनि यताबाट आएको पैसा पनि त्यही सेयरमा हाल्यो, आज हाल्यो 10% भोलि खायो, त्यसै गर्थे क्या। अब अहिले त सबै चलायमान छ नि त, इकोनोमीको सबै चिजहरू चलायमान छ, पर्यटनतिर पनि मान्छेले पैसा हालिरहेछन्, स्टेटमा पनि हालिरहेछन्, जग्गा जमिनमा पनि किनबेच अलिअलि गरिरहेछन्। त्यतिखेर सबै अरू एक्टिभिटी सब बन्द भएर यो सेयर कारोबार मात्रै खुला थियो नि त। यो मान्छेले किन 3200 गयो भने चाहिँ त्यही बेलामा चाहिँ नि गएको हो। अब अहिले चाहिँ बढ्न त बढ्छ होइन, त्यो 3200 एक सय पुग्नलाई अलिकति पर्खिनुपर्छ, अझ एक दुई वर्ष, दुई चार वर्ष। अब 2700, 2600, 2500 फेरि जान्छ, फेरि 2400मा आउँछ, फेरि 2200मा आउँछ, फेरि 2300 जान्छ, 2400, त्यस्तैमा नाफा खान सक्नुपर्छ क्या सर। पर्खिरह्यो भनेदेखि त अरूले नै खाइदिन्छ, अरूले नै खाइदिन्छ। पर्खिने नै होइन नि, 10-5% नाफा हुन्छ, झ्याप्पै बेचिहाल्ने।
यो रामप्रसाद सरको चाहिँ उसमा मैले थोरै जोड्न चाहेँ सर।
भन्नु न।
सर माइक त।
युजुअली अब अघिल्लो वर्षहरूमा श्रावण भदौमा बढेको छ, अलिकति भए भने नि बढेको हुन्छ कि। अब थोरै समय मात्रै घटेको छ, नत्र भने युजुअली चाहिँ अब श्रावण भदौ भनेको सेयरको चाहिँ सिजन हो, त्यसले गर्दाखेरि बढेकै छ।
हो,
अब अहिले कस्तो हुन्छ त्यो थाहा भएन, तर चाहिँ अघिल्लो वर्षहरूमा बढेकै छ सर, थोरै भए पनि।
अब तपाईँको साउन 7 गते 8 गतेतिर हाम्रो यो मोनिटरी पोलिसी पनि आउँछ। अब त्यो मोनिटरी पोलिसीले अलिकति राम्रो सिग्नल दियो भने सेयर मार्केट अगाडि बढ्छ, हेर्नुहोस्। अगाडि बढ्छ। अब अहिले 2000 कतिमा रोकेको छ, यो 2400-2500 त मजाले पुग्छ, ढुक्क बस्नुहोस् होइन। अब सिग्नल कस्तो आउँछ त्यो हेरौँ न, मोनिटरी पोलिसी पढौँ होइन। अब हाम्रो एम प्रसाद अधिकारीलाई अब तपाईँहरू सबै खेद्दो खन्नु भएको छ, बिचरा एकदम डरले थर्क मान्छन्, के लेख्लान् जस्तो भइसक्यो। त्यसलाई अब हुन् कि होइन त्यो पनि थाहा भएन। अब दाजुभाइ नै पऱ्यो मेरो त। अब एम अधिकारी भनेको त मदन अधिकारी पनि हुन्छ, हेर्नुहोस्, मदन
अस्ति
पाइसक्यो अरे त अधिकारी सर त
अधिकारी हुन्छ।
रमेश,
पाइसक्यो अरे त, विराटनगरमा छन् अरे। यहाँ ऊ गएर फोटो हालेर आइसक्यो एम अधिकारी सरको।
को सर मदन अधिकारी? के अधिकारी अरे?
खै खै के हो?
मनोज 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 अधिकारी।
मनोज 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 अधिकारी फोटो हालेर आइसक्यो।
दमकका म तपाईँलाई भनिहाल्छु नि,
यही हो हाम्रो। हँ?
रमेश सर, तपाईँलाई एउटा सोधेँ है मैले कुरा।
दमकका ठेकदार मदन अधिकारी,
यही हो हाम्रो एम अधिकारी भने यही हो भनेर त्यहाँको उनीहरूको पार्टी बामाले पार्टीको सचिवले नि भनिसकेको छ।
ए रमेश सर,
दमकका मदन अधिकारी।
रमेश सरलाई मैले एउटा प्रश्न
मनोज अधिकारी।
हजुर सर, भन्नु सर, भन्नु न।
सोध्न लागेको। महाप्रसाद अधिकारी तपाईँको तेरो दिने दाजुभाइ भनेर अस्ति क्लब हाउसमा रुमै चलाएको थियो त, यो बुढाले किन त्यो गभर्नरको बारेमा कुरा गरे, तेरो दिने दाजुभाइ हुन् कि क्या हो भन्दै थिए त हौ सर।
होइन, अब दाजुभाइ हुन् कि अब छाक त छोड्नै पर्छ। अब यो यतातिर राजीनामा दियो भने पनि एक छाक खान्न म है, निराश भएर बस्छु, सोचेर बस्छु। तर ती मदन अधिकारी भन्ने आयो अरे त दमकका।
मनोज अधिकारी भन्ने।
मनोज होइन, मनोज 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 सर।
मनोज अधिकारी भन्ने आछ हो फोटोसहित।
विराटमा त मनोज अधिकारी भन्ने त खोइ चिनेको थियो नि त हामीले त कहिले पनि।
चार्टर एकाउन्टेन्ट रे। अनि हाम्रो त्यो उसको हाम्रो चार्टर एकाउन्टेन्ट संस्थाको निर्वाचन थिएन हो, त्यसमा नि जिते अरे। प्रदेश एकको के हो अरे, त्यस्तै के के भनेको थियो त्यहाँको पार्टी सचिवले, बामाले पार्टी सचिवले हो हाम्रो एम अधिकारी भने उहाँ नै हो भनेर भनेको छ के अरे, लेखेको छ।
अँ।
अब के, अब यहाँ जे पनि ल्याइदिन्छ नि, हिजो के ल्याइदिएको थियो आज के ल्याउँछन्, जे पनि ल्याइदिन्छ नि यहाँ। अब त्यो चाहिँ पक्का पक्की नभइन्जेलसम्म भर चाहिँ छैन, होइन, भर चाहिँ छैन। अब हिजो आज ल्याउन सक्नेले हिजो पनि ल्याउन सक्थ्यो होला नि त्यो कुरा, होइन?
अब आज जसले जसरी ल्याउन सके त्यो
मलाई चाहिँ मदन अधिकारी भन्ने मान्छे आउँछन् कि जस्तो लागेको थियो, मनोज चाहिँ आएछन् है।
हिजो
प्रकाश सर चाहिँ नि अब यो कुरा साँच्चै हो भने त अब हिजोदेखि अब मनोज अधिकारी खोज्न अब उनीहरूको अब त्यो स्ट्याटस अनुसारको चाहिँ अब उसको स्ट्याटस मिलाउनलाई पनि त टाइम लाग्यो होला नि त प्रकाश सर।
आज ल्याउन सक्नेले हिजो पनि ल्याउन सक्नु पर्ने हो के अरे। अब खै अब जाने भए हामीलाई अब साँच्चैको एम अधिकारी भेटियोस् भन्ने थियो के अरे। अब यो कन्फ्युजन संसदमा नि कन्फ्युजन, जता गयो त्यतै कन्फ्युजन। अब फेसबुक हेरेर सबै एम अधिकारी यो मुर्दाबाद र मुर्दाबाद, राजीनामा र राजीनामा दिए मात्रै देख्ने पाइन्छ। अब यो चाहिँ छिट्टै सल्टियो।
अनि
हजुर।
प्रकाश सर, हामी यत्रो, हामी चाहिँ अब सेयरमा यसो काम गर्नेलाई मान्छेलाई त यत्रो प्लानिङ गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्छौँ, त्यत्रो बामाले पार्टी चलाएर बसेको मान्छेले त्यति पनि सोध्दैन होला त।
मनोज अधिकारी
अब सोच्न पर्ने हो के अरे। अब हिजै भने पनि हुन्थ्यो होला, आज भन्न सक्नेले हिजो किन नभने हुन् कुन्नि, त्यो त थाहा छैन।
रातारात जन्मायो होला नि त, रातारात जन्माएर वरिवरि सबै
यस्तो हो प्रकाश सर,
खै रातारात जन्माएर हुर्काएर यत्रो बनाइदिया हुन् कि एक रातमै, त्यो त थाहा छैन
माइक्रो
होला।
मलाई। त्यो चाहिँ थाहा छैन होइन। अब नभए अब त्यत्रो हिजोदेखि त्यो भए चाहिँ अब आज ल्याउन सक्ने हिजै यही हो हाम्रो एम अधिकारी भन्ने अब कुरै सकिएको थियो। त्यो संसदमा नि तिनका टाइम पनि आज नारायण काजीको उफ्रिरहेको थियो त्यहाँ संसदमा।
यस्तो भयो प्रकाश सर, यो माइक्रो फाइनेन्सको आइपिओ पर्नु र एम अधिकारी भेटिनु उस्तो उस्तै भयो।
खोइ आफूलाई त परेको पनि छैन के अरे। अब माइक्रो फाइनेन्स साइनेन्स पर्दैन आफूलाई त।
होइन, पछि पछि त मनोज अधिकारीले नि स्विच अफ गरेर चाहिँ बेपत्ता छन् अरे। उसलाई चाहिँ तँलाई फसाउन लागेको छ नि, यस्तो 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 फन्डा, अब त त्यहाँ गएछ भने तँलाई फसाउँछ नि, तेरो चाहिँ यो सिए सिए सबै जान्छ, त त्यो सबै जफत हुन्छ भनेर कसले भनेदेखि स्विच अफ गरेर अहिले चाहिँ वनवास पसेको छैन अरे, गुप्तवास।
खै सबै चिज बाबाले जाने यो कुरा चाहिँ बामाले पार्टीले जानेछ, सबै बामाले पार्टीले जानेछ।
अब प्रकाश सर अब छोडिदिउँ, अब त्यो एमको पछाडि नलागौँ हामी, अब हामी आफ्नै पछि लागौँ।
हो त, त्यही त। अब त्यो अब जे भयो नि अब एउटा उता एक रातमा जन्मेर आछन् के अरे, अब होला नि खोज्छन् नि।
त्यो प्रकाश सर, त्यो गृह मन्त्रालयको चाहिँ त्यो नागरिकताको एउटा चाहिँ सफ्टवेयर हुन्छ नि, त्यहाँ गएर चाहिँ मनोज के अरे मनोज अथवा एम अधिकारी भनेर चाहिँ हान्दाखेरि त धेरै मान्छे भेटिन्थ्यो होला नि।
अँ, त्यो त भेटिहाल्छ नि, त्यो त भेटिन्छ।
अहिले त धेरै सबै डिजिटलाइज भएछ त्यहाँ त धेरै। अब एमबाट आएको त अब मनोजी अथवा चाहिँ के चाहिने, महाप्रसादै चाहिने हो कि के हो, धेरै भेटिन्थ्यो होला नि त्यहाँ। त्यहाँ खोजे त भइहाल्थ्यो नि, किन त्यति पनि किन नजानेका हुन्?
अब होइन, महाप्रसादै धेरै नै भेटिन सक्छन् नि, महाप्रसादै धेरै नै भेटिन सक्छन् नि। अब खास चाहिँ अब चाहिँ छुट्याउनै पर्ने हो भने अब साँच्चैको महाप्रसाद अधिकारीले त राष्ट्र ब्याङ्कमा नि त्यो जाहिर खाने बेला नागरिकता दिएका छन् होइन, नागरिकता त पेस गरेका छन् नि, त्यो त छ नि रेकर्डमा, त्यो पनि छ। साँच्चैकै अब यताको एम अधिकारीको नागरिकता र त्यो नागरिकता भिडायो भने त दुधको दुध पानीको पानी हुन्थ्यो होला क्यारे होइन। अब त्यो छानबिन गर्ने मान्छेले जाने होला नि त्यो चिज। त्यो दुईवटा नागरिकता भिडाइदियो भने त कुरै सकियो। यता पार्टीमा सदस्य हुन नि नागरिकता त दिनै पर्ने होला, यत्तिकै ल मलाई बनाइदियो भने त बामाले त मलाई त बनाउँदैनन्। नागरिकता ल्याउनुहोस्, तपाईँको जन्मस्थान कहाँ के भनेर खोजिहाल्छन् बामाले पार्टीले नि। अब नागरिकता त पक्कै दिएका छन्। अब दुईतिर नागरिकता दिएपछि त अब त्यो नागरिकता फरक भयो भने त अब उताको अर्कै उयोमा होला नि, सोच्नु पर्यो।
प्रकाश सर नमस्कार।
हजुर नमस्कार।
नमस्कार। यस्तो सर प्रकाश सर, के गर्नु पर्दैन, त दुधको दुध पानीको पानी भन भनेर त मनोज अधिकारी भन्नेलाई ल, नत्र तँलाई यदि सच्चा बोल्ने तर सिस्नो पानी लाउँछ भनेर कसैले फोन गरिदिनु पर्छ, त्यसले होइन होइन म महाप्रसाद हुँ भन्छ त्यसले।
नमस्कार।
हेर्नुहोस्, त्यसलाई पनि जोखिम छ सर, त्यसलाई पनि जोखिम हुन्छ त्यो। किनभने एमालेको काङ्ग्रेस मात्रै होइन, अहिलेको सेयर बजारमा एमाले पनि सबै फसेको छ सर।
अब जोखिम
भोलि गएर त मनोज अधिकारी भन्नेलाई पनि जोखिम हुन्छ, उसले भोलि म होइन होइन हजुर होइन होइन भनेर आफै बाहिर बोल्छ सर त्यो।
केही हुँदैन सर, जोखिम केही हुँदैन। त्यो के अरे सल्टाउने केस सल्टाइहाले।
किन जोखिम हुँदैन? कसले भनेको जोखिम हुँदैन? हेर्नु न, किन जोखिम हुँदैन?
तपाईँले कसले के गर्छ र जोखिम हुन्छ?
किन जोखिम हुन्छ हुन्न भने पछाडि थाहा पाउनुहुन्छ, किन जोखिम हुँदैन?
कसले के गर्छ र जोखिम हुन्छ?
ए सर, सच्चा कुरा त झुटेको झुटे झुट कुरा त खुल्छ कै खुल्छ, ढिलो चाँडो खुल्छ नै हेर्नु।
अनि एम अधिकारी भनेको मनोज अधिकारी हुन पाउँदैन?
किन मनोज अधिकारी यस्तो छ, मनोज अधिकारी बनाएर ल्याउने र अनि यथार्थ मनोज अधिकारी फरक हुनु सर?
तपाईँ हामीले भनेर हुन्छ?
ए सर, त्यो दुईजना मान्छेको अगाडि ल्याएर त पाइ।
स्वयं व्यक्तिले म मनोज अधिकारी एम सो सो-
ल ल, छोडिदिउँ यो कुरा। यो कुरा अब अलि डेभलप हुँदै जाला, अलि म्याच्योर हुँदै जान्छ भोलि
अब
त्यो होइन सर, यथार्थ
पर्सि।
अब यस्तो हो प्रकाश सर, कस्तो हो नि नि प्रकाश सर, प्रकाश सर, प्रकाश सर, कस्तो हुने भयो भने नि, अब हिजो र आज यो गभर्नरको केसलाई, यम अधिकारीको केसलाई लिएर टोपी लगाइदिइहाले होइन, भोलिदेखि अलिक करेक्सनमा जाला जस्तो पो देखेँ मैले त मार्केट।
यथार्थ एम अधिकारी होइन, महाप्रसाद अधिकारी हो सर। त्यो जतिसुकै टाला टुली बटुली जति राम्ररी बच्चु।
कुरो कुरो चाहिँ नि सर, सुन्नु नि सर, सर, कुरो खास कुरो यसको
त्यो त मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। अब अलिक मेच्योर हुँदै जाला, भोलि पर्सिसम्म त यो दुधको दुध पानीको पानी भइहाल्छ होइन। अब हिजो त यो अर्को अर्को एम अधिकारी आएको थिएनन् के अरे होइन? अब आज त दुइटै एम अधिकारी भए। अब भोलिसम्म फेरि कुन चाहिँ साँच्चै असली एम अधिकारी भनेर भोलिसम्म त देखिहाल्छ नि। ल्याउनु हाम्रो साथीलाई।
होइन, छुट्टिसक्यो त।
कुरो यस्तो रहेछ क्या सर।
यम अधिकारी छुट्टिसक्यो त।
अहिले नेपालमा नि सर, नेपालमा तपाईँको जम्मा म रमेश अधिकारी भन्ने मैले 37जना भेटिसकेँ हेर्नुहोस्। मेरो नाम रमेश अधिकारी हो, 37जना भेटेँ।
हो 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 सर, हो।
तर यसमा एउटा कुरो के हो भने नि सर, अब महाप्रसादले एम लेख्न मिल्यो, तर मनोजले किन एम लेख्नु पर्यो? उसले त मनोजै लेखे भइहाल्छ नि। त्यो हो नि त कुरो। उसले त मनोजै लेख्दा भइहाल्छ नि, उसको अरूको नाम फुल हुने, उसको नाम चाहिँ सर्टकट हुने।
होइन, त्यो त हो सर, होइन छलकपट त जे गर्न पनि पाइयो, तर यम अधिकारी भन्दा मनोज अधिकारीलाई नै अर्थ त लाग्ने भयो नि त।
कहाँ सर, त्यो कमिटीहरूमा त्यसरी त्यो सर्टकट नामै लेख्न पाइँदैन नि। कमिटीमा फुल नाम लेख्नुपर्छ, सही गर्नुपर्छ मिटिङमा।
किन पाइँदैन? प्रचण्ड चाहिँ किन लेख्छ त अनि? पुष्पकमल दाहाल लेख्छ त प्रचण्ड।
पाइन्छ पाइन्छ सर, पाइन्छ।
मजाले पाउँछ।
पुष्पकमल दाहालै लेख्छ नि प्रचण्डले।
होइन, धेरै जसो ठाउँमा प्रचण्ड मात्रै लेखेर सही गरे हुन्छ कतिपय विज्ञप्तिहरूमा हजुरले हेर्नु
कमरेड प्रचण्ड, कमरेड प्रचण्ड।
अँ।
प्रचण्ड लेखे अब सबैले चिन्छन् भनेर होला अब।
नपाउने भन्ने कुनै त्यो रुल रेगुलेसन त केही पनि छैन होइन, तर नर्मल्ली लेख्दैन थियो, अब लेखिहाल्यो भने पनि अब त्यो एउटा कुनै पनि एउटा मुद्दा टुङ्गो लाग्यो भन्ने न एम अधिकारी पत्ता लाग्यो।
बाको नाम त कति मिटिङमा अर्कै अर्कै होला रमेश सर। बा भनेको बा भनेको हाम्रो
हो नि।
त्यस्तो केही गर्नै पर्छैन नि।
उता।
हिजो अस्ति नै म यहाँ अधिकार भनिदिइहाल्थेँ नि, मलाई मेरो घाटा सेयरको घाटा पूर्ति गरिदिएको भए।
होइन, यो एम अधिकारीसँग सेयरको घाटा नाफाको चाहिँ कुरा हुँदैन होइन।
होइन, अब घनश्याम भूषालले घनश्याम भूषाल लेख्ने अनि एम अधिकारीले चाहिँ मनोजले चाहिँ एम लेख्नु मिल्छ र? घनश्याम भूषाल अध्यक्षले चाहिँ घनश्याम भूषाल लेख्ने अनि मनोज अधिकारीले चाहिँ एम अधिकारी लेख्ने हो र कहीँ कमिटीमा? त्यो चाहिँ हुँदैन नि त।
होइन, हुन्छ सर, धेरै जसो जे पनि हुन्छ सर यहाँ, अब के नेपाल हो यो।
यसरी पनि न्युज पब्लिस गरिसकेका रहेछ नि त। लोकान्तर.com हो के अरे, अब के थाहा पार्टीतिरको झोले रहेछन् भने पनि त्यो पनि
3 करोड जनतालाई
पार्टी पार्टीको।
आउँछ।
ढाँट्ने मान्छेले जब 52 लाख के अरे 52 लाख जनतालाई सेयर लगानी गरेर ढाँट्नलाई त्यो ठुलो कुरै भएन नि सर।
अब यी न्युज अनलाइन न्युजहरू पनि राजनीतिक पार्टीका आफ्ना आफ्नै छन् होइन, आफ्नै फेभरमा लेख्ने छन्, उनीहरूका आफ्ना झोलेहरूलाई राखेका हुन्छन्, उनीहरूले आफ्नो फेभरमा काम गरिदिन्छन्। तर यो एम अधिकारी चाहिँ अब केस मिल्ला है, अब चाहिँ नि के अरे महाप्रसादै रहेछ भने पनि एम अधिकारी मनोज अधिकारी ल्याइदिएपछि त सकियो नि त यो फन्डा त। मार्केटमा जति चाहिँ नि हल्ला फिजाएका थिए त्यो चाहिँ नि एउटा टिकेन नि त।
यस्तो निकेश सर, उनीहरू लेख्न नजाने हो खासमा चाहिँ एम हो कि केरलाको ए अनि म हो, एम लेख्दाखेरि एम मात्र लेखेछ। मान्छे झुकेर मनोज खोजेको छ, कहिले के खोजेको छ, गाह्रो भयो नि।
हो, त्यस्तो होला कमल सर।
त्यो पनि एम हो भनेर कसैले ल्याएर बोलिदिएको भए त भइहाल्थ्यो त।
कमल सरले सही भन्नुभयो, बरु यम अधिकारीलाई खोज्न पनि सजिलो हुन्थ्यो होला है। यम यम हे हम।
हो नि।
गफमा गाली।
अब जे कमल सर, अब जे भयो नि अब यम अधिकारी पत्ता लाग्यो, भोलिदेखि अब मार्केट आफ्नो रफ्तारमा चल्छ होइन, त्यही अनुसारले आफै सुरक्षित रहेर किनबेच गरौँ।
एमआई हम भने त भइहाल्छ।
टाइट हुन्छ काट्ने।
सरले भने जस्तो कुरा हुन्छ क्या हो? सोम सरले भने जस्तो कुरा हुन्छ क्या हो? फोन स्विच अफ गरेर फरार भएछ नि त अनि। सोम सर। लु प्रकाश सरकै सुनौ नि त। प्रकाश सरको 2-3 दिन भयो मैले नसुनेको, यसो सुनौ। बोल्ने भए।
होइन, मैले मैले त खासै नयाँ कुरा आज अरू भन्नुपर्ने त के छ र अब। बजारको मार्केटको सम्बन्धमा त जस्तो हिजो हो त्यस्तो त्यस्तै हो होइन। अब खासै त्यस्तो सिग्निफिकेन्ट त केही पनि देखाएको छैन बजारमा त होइन। अब त्यो मोनिटरी पोलिसीले एउटा पार्ट चाहिँ स्पेकुलेटिभ पार्ट क्या, अब के आउँछ भन्ने पनि हामीलाई थाहा छैन। अब त्यसले अलिकति वेट एन्ड सी बनाएको हो कि भन्दा भन्दै नि अब कतिजनाले चाहिँ अलिकति रिस्क लिइहालौँ त राम्रो आइहाल्छ कि भन्ने हिसाबले किने पनि हुनसक्छ होइन।
राम्रो आइहाल्छ कि।
प्रकाश सर, तपाईँलाई अलिकति बिचमा रोक्ने, सरी है, मैले अलिकति बिचमा गर्न खोजेँ। यो याम अधिकारी प्रकरणले मार्केटमा चाहिँ कस्तो प्रभाव पार्यो यो दुई दिन जस्तो लाग्छ प्रकाश सर? तपाईँको आफ्नो पर्सनल भ्यू चाहिँ कस्तो हो आफ्नो त बताउनु न।
के त्यस्तो त्यो एम अधिकारीको प्रभावै होइन नि यो त। एम अधिकारीको प्रभाव त्यो एकदम सिग्निफिकेन्ट प्रभाव पऱ्यो त भोल्युम 4-5 अरब भइहाल्थ्यो नि। अब यो त तपाईँ हामीहरूकै प्रभाव पऱ्यो हो क्या, तपाईँ हामीहरूकै प्रभाव भने हाम्रै लगानीकर्ताहरू नै हामी आफैले किनबेच गर्दा गर्दै भएको हो क्या।
होइन हजुर।
अब अस्ति त्यत्रो घटाएको थियो, सिग्निफिकेन्टली घटाएको थियो, हिजो अलि धेरै बढ्यो, आज अलि बढाएको छ, भोलि के हुने हो त्यो भोलिको भोलि नै।
अब कतिपय ग्रुपमा त नि प्रकाश सर, कतिपय ग्रुपमा त यहाँ अब चाहिँ नि महाप्रसादले राजीनामा दिने भयो ड्याङ्की ड्याङ, अब मार्केट चाहिँ नि 2800 भनेर हौला फिला फैजा फिला के अरे फैलाएर चाहिँ नि पुरै किनाइरहेको थियो र त।
भनिदिन्छ नि अब त, अब भनिदिन्छ नि अब त्यो भन्नेलाई यो सोसल मिडियामा भन्नेलाई कसले रोक्न सक्छ र? अब त्यो तपाईँ भन्नेलाई के पैसा लाग्दैन भन्नलाई के लाग्छ? अब पैसा लाग्दैन के अरे?
त्यो त लागेन।
अनि अब के भन्न लाग्यो ल अब यो एमाले राजीनामा गऱ्यो अरे, अब नेप्से 2800 पुग्छ भने के जान्छ?
यस्तो हो प्रकाश सर,
त्यति भन्दा उसो केही जाँदैन। अनि भनिदिन्छ नि, हामी रेस्पोन्सिबल अकाउन्टेबल मान्छेले भनेको छैन के अरे, त्यो अहिलेसम्म आजसम्म भनेको छैन त्यस्तो कुनै चिजहरू नि।
प्रकाश सर, एउटा कुरा के चाहिँ हो भने, एउटा कुरा के चाहिँ हो भने
यो चाहिँ स्पेकुलेटिभ पार्ट चाहिँ छ है, कुनै चिज त्यस्तो भने नि यहाँ चाहिँ स्पेकुलेसन चाहिँ छ है, 50-50 छ है भनेर सबै ठाउँमा हामीले त जहाँ स्पेकुलेसन्स देखाएको छौँ त्यहाँ त त्यो भनेकै छौँ के अरे होइन। जो रेस्पोन्सिबल अकाउन्टेबलले भन्छ उसले त त्यति भनेकै हुन्छ होइन। अब अरूले भन्ने अब सोसल मिडियामा कसैलाई रोक्न सक्ने कुरा नि भएन। हेर्नुहोस् अब यो सारा यो 8 अरब विश्वको जनताको हातमा छ यो। अब को कहाँबाट कसरी जोइन भए हुन्छ त्यसमा हामीले धेरै त्यसको यो सोसल मिडियाको पछाडि त्यति धेरै लाग्नु मैले चाहिँ उचित ठान्दिनँ होइन। तर म त आउँछु बेलुकी साथीभाइसँग।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, तपाईँलाई एउटा कुरा सोध्नु पर्यो।
हजुर।
जस्तो अब त्यो राइनामा चाहिँ होइन, उनी चाहिँ वकिलहरूसँग चाहिँ सल्लाहमा चाहिँ आज दिनभरि बस्यो भन्ने कुरा आएको, त्यो चाहिँ यथार्थ हो। मैले तपाईँलाई सोध्न खोजेको के भन्दाखेरि यो जुन चाहिँ फन्डा चलिरहेछ नि, यदि उनले चाहिँ पहिला हाम्रो चाहिँ प्रधान न्यायाधीश जस्तै बिदामा होइन, चोलेन्द्र शमशेर राणा जस्तै उनी बिदामा बसेर चाहिँ यो फन्डा नसकुन्जेलसम्म चाहिँ उनी बिदामा बसेर चाहिँ अहिले त्यसरी उनी बिदामा बसेर चाहिँ यो फन्डा सकिएपछि उनी फेरि आउन सक्ने सम्म त्यो प्रोसेस के हुन्छ प्रकाश? कुनै बाना देखाएर अब पारिवारिक कारण अब चाहिँ कुनै बिमारी केही भनेर बिदामा बस्ने, अनि भोलि पर्सि कसैलाई कार्यभार दिने, र पछि चाहिँ यो फन्डा सकिएपछि फन्डा प्रुभ भएर चाहिँ अब उसलाई चाहिँ फाल्ने राजीनामा दिनुपर्ने अवस्था भयो भने पछि राजीनामा दिने, नत्र चाहिँ यो फन्डा नसेलासम्म चाहिँ बिदामा बस्दाखेरि चाहिँ यो चाहिँ लम्बिने सम्भावना अलिकति बढी सम्भावना देखियो। यो बिदामा बस्ने, उनी बिदामा त्यसरी बस्ने पाउँछ पाउँदैन के छ प्रकाश सर?
अब त्यसमा त हाम्रो जे सरको पार्टीले मेजर रोल खेल्नुपर्छ। जे सरको पार्टी, अब जे सर र एम सरको त अलि त्यहाँ इगोको टसल त कतै न कतै त छ नि, अझै पनि छ नि होइन। जे सर र एम सरको त छ कतै न कतै इगो र टसल त अझै पनि छ। अब जे सरको पार्टीले कसरी त्यो भनेर नि ल तपाईँ बिदामै लिनुहोस्, बिदामै उनलाई त कहाँ बिदामा बस भने हो त, त्यो चोलेन्द्रलाई त बिदामा बस भने होइन नि, उनलाई त महाअभियोग लगाएर दर्ता गरे भने नि बिदामा बस कहाँ भने हो त उनलाई त महाअभियोग लगाएर दर्ता गरे। तर नियत चाहिँ बदनियत थियो, त्यो महाअभियोग दर्ता गर्नु नै बदनियत थियो। अब गर्ने यदि साँच्चै नै महाअभियोग लाउनु नै थियो त यति बेलासम्म सुनाइ पनि हुन्थ्यो होला नि।
होइन होइन, पछि पछि त चोलेन्द्र बिदामा बसेपछि अर्कोलाई कारोबार दिएर त तपाईँ सर्वोच्चको काम त रोकिएन नि त, तपाईँ सुनवाई त अगाडि बढिरहेको नि त, उनी त अहिले पनि तपाईँको चाहिँ नआउने।
मान्नु पर्यो नि त, अब एम सर मान्नु पर्यो नि त। अब म बिदामा होइन, अब उनलाई अब तपाईँ बिदामा बस्नुहोस् भनेर अब त्यस्तो त कुनले गएर भन्ला र अब तपाईँ बिदामा बस्नुहोस्, अब तपाईँ इस्यु आएको छ।
होइन, एउटा एउटा सम्भावना चाहिँ के छ भने सर, छानबिन कमिटी गठन गर्ने भने चाहिँ विधान बन्न सक्छ नि।
होइन होइन, यस्तो हो नि प्रकाश सर, तपाईँ एकै मिनट, एकै मिनट आउनुहोस्। जस्तो तपाईँको चाहिँ नहुनु मामा भन्दा कानु मामा बेस भने जस्तै तपाईँको चाहिँ राजीनामा दिएर चाहिँ अब यो रिङबाट आउटै हो नि। अब उनी त्यो दोषै स्वीकार गरेर राजीनामा दिनुभन्दा त बिदामा बस्दाखेरि उनी चाहिँ बचे नि त। एउटा त्यो चोटबाट एउटा चाहिँ तपाईँ डिप्लोमेटिक उपाय त त्यो पनि हो नि, कुटनीतिक के प्रयास त्यो पनि रह्यो।
लोकेन्द्र सर, मैले अलिकति के जोडेँ भने नि यो विषयमा चोलेन्द्रको र यो बिल्कुल फरक प्रसङ्ग र फरक धारका कुराहरू हुन् होइन। चोलेन्द्र शमशेरलाई चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिले महाअभियोग लागिसकेपछि ऊ स्वत निलम्बित हुन्छ, उसले काम गर्न पाउँदैन। त्यो महाअभियोग चाहिँ पुष्टि हुनु पास अथवा फेल नहुन्जेलसम्म उसले चाहिँ कार्यकारी पदमा रहेर काम गर्न पाउँदैन, बाध्यात्मक स्थिति हो त्यो भनेको निलम्बनमा हुने। तर यो महाप्रसाद अधिकारीको भनेको नाम मात्रै मिलेको आधारमा अहिलेसम्म पुष्टि भएको छैन। नाम मात्रै मिलेको आधारमा कसैले चाहिँ नि कसैमाथि आरोप लाउँछ भने त्यो आरोप पुष्टि नहुन्जेलसम्म त त्यसलाई त दोषी करार गर्न त मिल्दैन नि त। त्यो भएर महाप्रसाद अधिकारीले चाहिँ बिदामा बस्नुपर्ने जरुरी पनि छ जस्तो देख्दिनँ म।
मैले भन्न खोजेको निकेश सर, मैले भन्न खोजेको के भने पुष्टि भएपछि त ऊ बिदामा बस्नै पाउँदैन, उसले सिधै उसको सकिहाल्यो होइन, राजीनामा दिनुपर्छ, उसलाई हटाउने भइहाले, फाल्ने भइहाले। पुष्टि नहुन्जेलसम्म यो फन्डा चलाउन्जेलसम्म नि ऊ बच्ने एउटा आधार त हुनसक्छ भन्ने कुरो हो नि त।
पुष्टि भयो भने त हट्यो त्यो एफआइआर नै पुष्टि भयो भने त हट्यो।
तपाईँको चाहिँ त्यो पुष्टि भएपछि त सकिहाल्यो नि। तपाईँको चाहिँ अब एम मात्रै मिलेछ भन्ने कुरो होइन, धेरै कुरा नै आएछन् होइन। त्यही समितिमा भएको मान्छेले हो उहाँ नै हो, मिटिङमा आउने जाने गर्नुभएको छ भनेर भन्नुभएको छ। आज पनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले अलिकति कुरा चाहिँ फेरेर कुरा गर्नुभएको छ, त्यो भिडियो पनि बिस्तारै आउला होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ अब केही पनि होइन, एम मात्रै मिलेको भन्ने कुरो त होइन नि सर। यो त कुरो धेरै धेरै यो वास्तवमा भन्ने हो भने यो एम अधिकारी भनेको महाप्रसाद अधिकारी नै हुन्, तर हामीले चाहिँ त यो फोरममा त भन्न मिल्यो होइन, त लेख्न र चाहिँ त्यो अब कानुनको उसमा कटघरामा उभिएर भन्न त नमिल्ला। तर चाहिँ यस सरस्वती एउटा चाहिँ छातीमा हात राखेर ब्रह्मलाई चाहिँ होइन, एकदम ब्रह्मले भन्यो भने त तपाईँको 99% अथवा 90% माथि त हुन्, उनी हुन् होइन। तर राजनीतिमा यस्ता कुरा मिलाइन्छ होइन, मिल्दै जान्छ। यस्ता अगाडिका पनि धेरै नजिरहरू धेरै चाहिँ अब हामीले देखेका चाहिँ अब भोगेका छौँ होइन। त्यही भएकोले अहिले चाहिँ उनी बच्नलाई चाहिँ यो चाहिँ प्रोसेसलाई, यो फन्डालाई चाहिँ अलिकति चाहिँ लम्ब्याउनलाई उनी तत्काल चाहिँ बिदामा बस्दियो भने मौद्रिक नीति नै अर्को ल्याउने भयो होइन। मौद्रिक नीति केही चाहिँ तपाईँको चाहिँ खुकुलो ल्याइदिएला, केही होला, अब सबै चाहिँ खुसी होला नि होइन, अनेक कुरा हुनसक्छ। र भोलि चाहिँ तपाईँको चाहिँ अब राजनीतिक ध्रुवीकरण त जतिखेर जे पनि हुनसक्छ नि त होइन र। त्यो भएको हिसाबले भोलि चाहिँ फेरि यसले चाहिँ अर्को पोल्टो फेर्छ कि भन्ने सम्भावना हो कि सर। जस्तो के हुन्थ्यो भने आजभन्दा एक हप्ता पहिला चाहिँ जनार्दन शर्मालाई चाहिँ अर्थमन्त्री राजीनामा दिँदै गर्दा सबभन्दा खुसी हुने मान्छे त को थिए? यिनै महाप्रसाद थिए नि त। एक हप्ता पछाडि त उनी नै अब अहिले उसमा छन् होइन, भुमरीमा छन्। अब भोलि के हुने हो यो त तपाईँको अहिले डिक्लेयर भएको छैन नि त। त्यो भएको हुनाले उनी एउटा बच्ने उपाय आधार त्यो हो कि भनेर चाहिँ वकिलहरूले नि कुरा अगाडि बढाएको भन्ने कुरा आएको हुनाले मैले चाहिँ हाम्रो प्रकाश सर पहिला नै अब प्रशासनमा काम गर्नुभएको, उपसचिवसँग हुनुभएको मान्छे, उहाँसँग त्यस्तो केही आइडियाहरू चाहिँ होइन, प्रशासनिक केही चाहिँ अब उपायहरू हुनसक्छ भनेर प्रकाश सरलाई मैले ढुक्क।
भने एउटा उपाय के हुनसक्छ भने सर, तपाईँको चाहिँ नि छानबिन समिति गठन गरेर उनलाई छानबिन समितिको रिजल्ट नआउन्जेलसम्म चाहिँ नि कामबाट चाहिँ निलम्बन गर्न सकिन्छ। त्यसमा अब जे कमिटीहरूले चाहिँ छानबिन समिति गठन गर्नुपर्छ भनेर संसदमा राख्नु पर्यो।
यो मिलिजुली मिलीभगत गरेर खान पल्केका राजनीतिक पार्टीले त्यहाँसम्म पुग्लान् र रमेश सर? मलाई त मिल्न मिलाउँछन् जस्तो, यहाँ त्यहाँसम्म पुग्दैनन् जस्तो लाग्छ।
खोइ त्यो चाहिँ होइन, त्यो तपाईँहरू भनेको एउटा चिन्ताको विषय भनेको चाहिँ उसलाई कसरी अब यो मोनिटरी पोलिसी बनाउन नदिने भन्ने कुरो चाहिँ छानबिन समिति गठन गर्ने बित्तिकै ऊ निलम्बित भइहाल्छन् आफै।
सबको आफ्नै दाउ छ यहाँ।
के गर्छ अब?
सबको आफ्नो दाउ, कसै बिदामा राखेर भयो नि, जबरजस्ती त्यो पेट दुखाएर भयो नि, त्यो ज्वरो आउन लाएर भयो नि, त्यो आउनु
होइन प्रकाश सर, मेरो चाहिँ कुरा के छ भने नि, महाप्रसाद अधिकारी त्यति सजिलै जानेवाला मान्छे छैनन् होइन। त्यो कुनै हामीले यहाँ काल्पनिक कुरा गरेर उही हुन्छ नि, सपनाको संसार धेरै नै रमाइलो भने जस्तो मात्रै हो होइन। तर वास्तविकता के हो भन्ने कुरा अझै पुष्टि हुन बाँकी छ होइन।
हो, त्यति मात्र हो। यस
अब त्यो पुष्टि होला, घटनाक्रमले के गराउला। अहिले हामीले यहाँ क्लब हाउसमा छलफल गरेर मात्रै।
होइन, यो डेभलप हुँदै जान्छ नि। अब हिजोबाट आज एउटा स्टेपमा आएको छ, आजबाट भोलि अर्को स्टेपमा पुगिहाल्छ नि। यो हाम्रो साथीहरू, पत्रकार साथीहरूले अब कङ्क्रिट तरिकाले आउँछ, यसैलाई कङ्क्रिट, यसैलाई सब फर्दर भेरिफिकेसन गर्दै जान्छन् हाम्रो पत्रकार साथीहरूले। फर्दर भेरिफिकेसन गरेर उसैको भोइस आउने बनाइहाल्छन् एकछिनपछि। केही भएन भने बाबाकै भोइस ल्याइहाल्छन्। साह्रै नै उ भयो भने त बाकै भोइस ल्याइहाल्छन् नि यो उसमा मिडियामा। बाले नै अब भनेपछि त त्यो त फाइनलै हुने होला होइन? बाले भनेपछि त फाइनल हुने होला नि त। यो त बाले अब हाम्रो एम अधिकारी भने फलानु हो भनेपछि त फाइनल हुने होला नि त। अब बालाई नै भन्न नि लाउँछन् नि हाम्रो पत्रकार त डरै छन् नि। अब त्यति कस्ता कस्ता चिजहरू गरिदिएछन् हाम्रो पत्रकार साथीहरूले, त्यति त गराउनु सक्लान् पछि। अब बाले नै भनिदियो भने त सकिहाल्यो अब कुरै। अब त्यसमा च्याप्टर क्लोज भइहाल्यो। अब पछि अहिले त।
यस्तो हो कि प्रकाश सर, यस्तो हो कि तपाईँको यो केस आएको त आज कति 24 घन्टाभन्दा बढी 72 घन्टा भइसक्यो होइन। एम अधिकारी को हो त भनेर त्यत्रो ठुलो एमालेको तपाईँको त्यत्रो ठुलो चाहिँ अपानी अन्तर्पार्टी चाहिँ के अरे यो अन्तर्पार्टी निर्देशन अनुसारको त्यत्रो ठुलो चाहिँ के अरे अर्थ तथा योजना विभागको चाहिँ सदस्य भएको मान्छे फलानु हो भनेर उतिखेर भन्न सक्दैन पार्टीले?
अहिलेसम्म चाहिँ यो पार्टीले राख्नु भनेको त्यसबाट बुझ्नु न। यदि एम अधिकारी हो भने उसले हिजै चाहिँ जसरी आज दुइटा विज्ञप्ति निकाल्यो उसले होइन, तपाईँको पहिला चाहिँ 73 सालको विज्ञप्ति र आजको दुइटा विज्ञप्ति जसरी निकाल्यो, एम अधिकारी भनेको फलानु हो भनेर उसले डिक्लेयर गर्नुपर्छ। त्यो नसक्नु भनेको नै एम अधिकारी त्यही हो भनेर पुष्टि भयो नि सर। त्यति कुरा त सोझो सोझो हिसाबले बुझिन्छ नि, कस्तो कुरा गरे।
होला अब सोच्नु सफा पनि अब ल।
तपाईँले प्रकाश सरलाई मैले यति
के तपाईँको दालमा झिँगा चाहिँ परिसक्यो होइन, अब त्यो झिँगा चाहिँ दालै हो भन्नुपर्ने स्थिति आयो क्या।
सोधेको कि प्रकाश सर, तपाईँलाई यति कुनै पनि यत्रो ठुलो तपाईँको पार्टी अहिलेको तपाईँको उसमा हेर्नु भने सबैभन्दा ठुलो पार्टी एमाले होइन, सबभन्दा बढी सिट जितेको त्यो पार्टीको केन्द्रीय विभागको सदस्य को भनेर चाहिँ तपाईँको चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ नाम यो फलानु हो भनेर चाहिँ त्यो शनाखत गर्न नसक्ने पनि हुन्छ काहीँ, त्यस्तो पनि काहीँ हुन्छ?
तर बिचरा त्यो मनोज अधिकारीको ज्यान चाहिँ जोखिममा पर्ने भयो बिचरा यार।
हो।
त्यसलाई स्विच अफ गरेर चाहिँ उहाँ चाहिँ भागिसकेको छ मान्छे।
होइन, त्यसलाई जोखिममा परेको त्यसको ज्यान हुन्छ। अब त्यसलाई चाहिँ निल्नु न अकल हुन्छ त्यसलाई क्या हेर्नुहोस्, त्यो मान्छे ज्यान चाहिँ जोखिममा पऱ्यो क्या हेर्नुहोस्।
उसले स्वीकारेको छ नि सर, उसले स्वीकारेको छ।
ज्यान जोखिममा चाहिँ होइन सर, उसले चाहिँ अवसर चाहिँ पायो भन्नु न। अब एमालेको केन्द्रीय कमिटीको अर्थ विभागकोमा सदस्य भएर आउँछ ऊ।
कसरी अवसर पाउँछ, कसरी अवसर पाउँछ? त्यसको ज्यान जोखिममा गयो क्या सर हेर्नुहोस्।
अब
तपाईँलाई एउटाले गएर अब कुन दिनमा गएर त्यसलाई हेर्नु न, त्यसको त्यो अब खुल्ला रूपमा हिँड्नै पाउँदैन, त्यो ज्यान जोखिममा परिसक्यो कि त्यसको।
त्यस्तो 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 दुईतिरै हेर्नु पर्यो नि त। उसले अवसर नि पायो नि त। एमालेको चाहिँ मान्छे सामान्य मान्छे थियो भने पनि एमालेको चाहिँ नि केन्द्रीय कमिटीमा अर्थ विभागको चाहिँ सदस्य हुन पाएन अब, किनभने भोलि पत्र पत्रिकामा आउँछ, सबै न्युजहरूले छाप्छन्, यो फोटो छाप्छन्, ऊ त पक्का भयो त अब त केन्द्र के अरे अर्थ विभागको
यस्तो यस्तो
ए सर सजिलो छैन त्यसरी भन्नलाई के हेर्नु।
समितिको सदस्य त
निकेश सर, मैले निकेश सरलाई एउटा कुरा सोधेँ, तपाईँ एक दिनलाई चाहिँ प्रचार प्रसारमा आएर चाहिँ तपाईँ हाइलाइटमा आएर भोलिपल्टदेखि तपाईँको चाहिँ सम्पूर्ण चाहिँ सकिन्छ भने तपाईँ त्यसो मान्नुहुन्छ? चोरको डाकाको चाहिँ सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, तपाईँको चाहिँ त्यो अपराधीको पनि चाहिँ तपाईँको एक दिन चाहिँ पत्र पत्रिका मिडियामा सबैतिर फोटो आउँछ, के ऊ हाइलाइटमा आएको हो र?
होइन।
तपाईँको मैले चाहिँ उसलाई त्यो जोड्न खोजेको होइन, होइन
यस्तो हुन्छ नि सर, अपराधै भन्न मिल्दैन नि कुनै पनि। तपाईँ त पत्रकारिता गर्छु भन्नुहुन्छ, कुनै पनि घटनालाई पुष्टि नभइकन अपराध भन्न कसरी मिल्छ सर?
अपराधी हो सर, बिना म पद नभएको मान्छेले म पदमा हुँ भनेर भन्नु किन अपराध होइन?
मैले तपाईँलाई भन्नु खोजेको
कसले भन्नु, कसरी भन्नु अपराध होइन? फौजदारी अभियान अपराध होइन त? कस्तो कुरा गर्नुहुन्छ यार?
यहाँ सुन्नु सर, फौजदारी अभियोग लागे पनि कुनै पनि घटनाको त्यो पुष्टि त्यो दोषी नठहरिउन्जेलसम्म चाहिँ नि त्यसलाई अपराधी भन्न
सुन्नु
त्यो त अपराध हो क्या सर, त्यो त अपराध हो।
मिल्दैन क्या, उसले मान्छे नै मारे पनि
अर्काको
भयो भयो भयो, यमकाण्ड बन्द गरौँ त अब।
त्यस्तो हुन्छ क्या।
प्रकाश सरको सुनौ, यमकाण्ड धेरै भयो, भोलि भोलि अलि ऊ भएपछि गरौँला, फेरि अलि अगाडि जान्छ अनि गरौँला नि, के छ र। त्यो त अब न्यायाधीशलाई त लिन्टिङ लिन्टिङ पारेर राखिदिँदो रहेछन् यो पार्टीहरूले। यो उसलाई चाहिँ निकाल्न नसक्ने रहेछन् क्या हो? गभर्नरलाई चाहिँ महाभियोग समिति त्यस्तो के हुन्छ कि हुँदैन, त्यो त्यतातिर लागौँ त अब। न्यायाधीश जस्तो मान्छेलाई त लिन्टिङ लिन्टिङ हल्लाइदिएको हल्लाइदिँदैछ नि त। जहाँ अब गभर्नरले लाई केही गर्न सक्दैन, सबै रुन्छन् एउटाले अर्काको मुखमा हेरेर।
यस्तो हो भन्दा जी तपाईँ केही गर्न सक्दैन भन्ने कुरो होइन, एकचोटि आजको आज तात तातै हुने कुरो होइन नि त, बिस्तारै भइहाल्छ नि। तपाईँको जनार्दन शर्मालाई राजीनामा दिनु परेन, बिस्तो आज एकै दिनमा दिएको भने त्यो फन्डा त 4-5 दिनसम्म एक हप्तासम्म चलेको हो नि, त्यो बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ अब होला केही न केही। तर उनी चाहिँ यति सजिलै बच्छन् जस्तो मलाई लाग्दैन। तपाईँ आज पनि दिनभरि वकिलसँग उनी बसेको थिए, प्रधानमन्त्रीसँग गएर भेट्दा पनि प्रधानमन्त्रीले पनि अब चाहिँ अलिकति कुरो निकालेको होइन, यो के हो साह्रै नै उ भयो, यो त साह्रै नै गाह्रो भयो भनेर संयुक्त संस्थाको चाहिँ प्रमुखको चाहिँ यस्तो कुरो आउनु राम्रो कुरो होइन के हो भनेर चाहिँ भनिसकेपछि त्यसपछि एमाले विज्ञप्ति फालेको छ होइन। उनी दिनभरि वकिलसँग बसेको सरसल्लाहमा छन्। अब हामीलाई कस्तो चाहियो भने अहिले नै राजीनामा भन्ने कुरो हुँदैन कि उनले नै अनेक उपाय अन्तिमसम्म चाहिँ कसरी हुन्छ के गरेर अगाडि बढ्न सकिन्छ भनेर त उनले अन्तिमसम्म लाग्छन् नि होइन। र एउटै मात्रै उनी बच्ने सम्भावना के हुनसक्छ भन्दाखेरि मैले बिहान एउटा फोरममा भनेको थिएँ, यदि जस्तै जनार्दनको उता चाहिँ संसदीय सुनवाई चलिरहेको छ होइन, भोलि चाहिँ यसलाई चाहिँ उनी बिदामा बसेर कुनै कारणले यो केसलाई लामो लगेर फलानालाई सफाइ दिने, मलाई पनि सफाइ चाहिँ लिने भन्ने हिसाबले चाहिँ पार्टीभित्र त्यस्तो समझदारी हुनसक्छ कहिलेकाहीँ नि। दुइटै तपाईँको चाहिँ भनौँ न विद्वानै विद्वान मिले नि भयो भने कुरा मिल्छ, चोरै चोर भयो भने कुरा मिल्छ भने जस्तो कुनै त्यस्तो चाहिँ अन्डरस्ट्यान्डिङ भयो भने बच्न सक्छन्, नत्र चाहिँ बच्नलाई धेरै गाह्रो छ।
भन्नु खोज्नु भएको के जनार्दन शर्माको त्यो रिपोर्टमा चाहिँ यिनीहरू मिल्ने भने
हुनसक्छ नि सर। तपाईँको नेपालको राजनीतिमा जनार्दन शर्मालाई नै सफाइ दिएर महाप्रसादले नै सफाइ लिन सक्छ कि, त्यो सम्भावना अत्यन्त बढी छ।
त्यो
भोलि 10 दिनको टाइम दिएको छ त सुनवाई भइरहेछ, त्यहाँ चाहिँ त छलफल भइरहेछ होइन। भोलि चाहिँ जनार्दनलाई नै निर्दोष ठहर्याएर चाहिँ महाप्रसादको नि फन्डालाई चाहिँ सेलाउने डिसमिस गरौँ भनेर सहमति हुने सम्भावना नेपालमा त्यो त भइहाल्छ नि, राजनीतिमा त्यस्ता त धेरै हुन्छ नि सर। त्यो तपाईँहरूले यस्तो भयो भनेर बाहिर चाहिँ न्युजमा आउट हुने होइन, भित्री भित्री समझदारी त्यस्ता धेरै हुन्छन् सर, हुन सक्ने सम्भावना अत्यन्त बढी छ।
अब नवराज सर पनि यहाँ देखिनु भएको छ। अब नवराज सरको चाहिँ सुनौ न, अब अहिलेको अवस्थाको विषयमा, मार्केटको विषयमा नवराज सरले केही भन्नुहुन्छ कि? नवराज सरको म तल गएर सुनेर बस्छु म। नवराज सर, यहाँले यसो केही भनिदिनुहोस् न। नवराज सरले मेरो आवाज सुन्नुभएको छ?
हजुर हजुर।
यदि सुन्नुभएको रहेछ। नमस्कार नवराज सर।
नमस्ते हजुर। म मोबाइल अलिकति पर राखेको थिएँ, त्यही भएर समाउँदा समाउँदै तपाईँले बोलाएको त सुनिरह हो।
हजुर। अहिलेको यो मार्केट आजको अब वर्तमान अवस्थाको अब राजनैतिक घटना परिघटना सरकार अब यो महाप्रसाद अधिकारी, एम प्रसाद अधिकारी, अब यो विषयमा नवराज सरलाई केही थाहा छ होला जस्तो लागेर मैले सरलाई रिक्वेस्ट गरेँ। म तल बसेर सुन्छु सर।
अब यस्तो हुन्छ, अब यो हरेक चिजहरू आफ्नै आफ्नै तरिकाले चलिरहेका हुन्छन्। त्यो चिजहरूमा चाहिँ हामी कुरा गर्ने अथवा हामीले छलफल गर्ने एउटा त्यो फरक वे होला, तर यथार्थमा हेर्नुपर्छ। हामीले जहिले पनि हेर्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो देखिन्छ भने अन्दाज गर्ने, अन्दाज गरेर के बोल्न मन लाग्छ, के भन्न मन लाग्छ, फ्याट्ट भनिदिइहाल्ने, त्यसको अलिकति पनि छनक त्योतिर अलिकति पनि नजाने त्यो प्रवृत्ति एकदमै हाबी भइरहेछ। चाहे त्यो हाम्रो नेप्सेमा होस्, चाहे त्यो राजनीतिक घटनामा होस्, चाहे अन्य कुराहरूमा होस्। यो सबै कुराहरूमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने कुन चिजले कुन बेला हान्छ भन्ने कुरा नै थाहा हुँदैन के। मार्केटमै हेर्नुहोस् न, हिजो अस्ति भनौँ न 3-4 दिन लगातार मार्केट घटिरहेको हुन्छ अनि एक दिन च्याप्प बढ्छ, त्यो बिचमा केही चेन्जेस भएको हुँदैन, त्यहाँ कुनै मनी फ्लो पनि हुँदैन अथवा कुनै नयाँ केही हट न्युज आएको पनि हुँदैन, तर मार्केट बढिदिन्छ, फेरि मार्केट स्वाट्टै घटिदिन्छ। यो हिसाबले हेर्दै गर्दाखेरि हामीले अहिलेको यो 2-3 दिनको सेन्टिमेन्ट चाहिँ लगानीकर्ताहरूमा अथवा आम मान्छेहरूमा सबैले एउटा पहिला अर्थमन्त्रीलाई एकदमै सबैले गाली गरे, अर्थमन्त्री हटेपछि त मार्केट के के न हुन्छ भन्ने भए पनि भए, ग्यारेन्टी गर्ने पनि भए, अर्थमन्त्रीलाई नाना थरी गाली गरे, आखिर अर्थमन्त्री हटे पनि हुन त केही पनि भएन। अहिले यो गभर्नर गएर गभर्नरलाई हटाएर अनि गभर्नरले भोलि नै राजीनामा दिँदा पर्सि नै चमत्कार हुन्छ भन्ने चाहिँ होइन। तर के चाहिँ हुन्छ भने एउटा माहौल हो क्या, एउटा मान्छेको जुन माहौल हुन्छ नि, सबैलाई त्यही भ्रम पारिया छ नि त। सेयर बजार बिगारेको गभर्नरले, सेयर बजार बिगारेको गभर्नरले, अब यो हट्यो भने बजार बढ्छ, अब यो हट्यो भने राम्रो हुन्छ। यो सबै कुरा हेर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने मैले चाहिँ जहिले पनि के भन्छु भने हामीले अरूलाई हेरेर कुरा नगर्ने भन्दा पनि आफूलाई हेरेर कारोबार गरौँ। बजारमा घट्न सक्छ, बढ्न सक्छ, यो आफ्नो तालले बजार चल्छ आफ्नै तालले, तर सेन्टिमेन्टको आधारमा अथवा अलिकति मान्छेहरूले माहौल क्रिएट गरेर गर्दै गर्न चाहिँ त्यो चाहिँ ह्वात्तै बढ्ने ह्वात्तै घट्ने हो क्या। दिगो रूपमा हुने भनेको त फेरि दिगो रूपमा त प्राकृतिक कारोबारै हुनु पर्यो। र यो अवस्थामा आएको नेप्से अहिले बढ्नु, यसलाई हामीले बढेको भन्दा नि यो सामान्य बढाइ हो, यस्तो चिजहरू हुन्छ होइन। अब केही बढेपछि फेरि लोमा किन्नेहरूले प्रफिट बुक गर्न सक्छन्। अनि एउटा हामी सबै, तपाईँ हामी सबैको एउटा हुने कुरा के हो भने बजार बढ्दै गयो भने हामीलाई बेच्न मन लाग्दैन, बजार घट्दै गयो भने हतार हतार बेच्न मन लाग्छ नि। हो, यो प्रवृत्ति अलिकति चेन्ज हुँदैछ, लगानीकर्ताहरूले बुझ्दैछन्। बजार अहिलेको यो नेचुरल रूपमा अगाडि बढिरहेछ, यसलाई हामीले अब बढ्छ यस्तै हो होइन, अब कहिले करेक्सन होला, बढ्ला। बजार धेरै नै घटेको छ, बजार धेरै नै बढ्नुपर्ने छ। यो बढाइले, यस्तो बढाइले पुग्दैन, तर यो गर्नको लागि चाहिँ अब यो असार मसान्तको पनि अब चपेटा सिद्धियो, अब असार मसान्तको लागि अब बेचेर सेटलमेन्ट नहुन पनि सक्छ। त्यो हुँदाखेरि अब जुन यो साउनमा आउने अथवा यो ब्याज तिर्न आउने यो प्रेसर आउँछ कि सेलिङ प्रेसर भन्ने त्यो पनि छैन अब होइन। एउटै कुरा हो। अब यो ब्रोकरहरूको रोल कस्तो हुन्छ भन्ने कुरा हो। मैले चाहिँ खुलेरै बोलिदिइसकेँ, त्यो खुलेरै बोल्दाखेरि अब मलाई धेरैतिरबाट त्यसरी नबोल्नुहोस्, त्यस्तो हामीलाई त्यो आरोप नलाउनुहोस् भन्ने कुराहरू पनि आएको छ होइन। तर त्यो आरोप होइन, यथार्थ हो। त्यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। अब राजनीतिक काण्डमा भन्नुहुन्छ भने अब यो जसलाई नक्कली एम भनेर खडा गरेको थियो त्यो पनि सम्पर्कविहीन भएर भाग्यो रे भन्ने कुराहरू, उसको नागरिकतादेखि लिएर उसले सिए पास गरेको सबै डिटेल्स छ। त्यो अहिले यो माथि पिन गरेको यो लिङ्कमा हेर्नुभयो भने हरेक डिटेल्स छ त्यसमा। भनेपछि यो ढाँटेको कुरा कहिले पनि मिल्दैन। हेर्नुहोस्, यो हिसाबले हेर्दाखेरि अब राजनीतिक परिघटनाहरू हुने, अब हिजो अर्थमन्त्रीलाई त्यो हुँदाखेरि विपक्षी पार्टीले उसको राजीनामा नआइकन चाहिँ हामी सदनै बहिष्कार गर्छौँ भनेर सदन संसदबाट उठेर हिँडेका थिए भने माओवादीले केही एक्ट लिन सक्छ, उसले पनि भन्न सक्छ। एमालेको गभर्नर भनेर त चारैतिर हल्ला भइरहेछ भने गभर्नरको यो मौद्रिक नीति चाहिँ हामीले किन मान्ने, हामी मान्दैनौँ, उसलाई हटाऊ भन्न सक्छ। अब यो के हुन्छ भन्ने चिजहरूमा हामीले भन्दा पनि अब यो गभर्नरै सर्वेसर्वा होइन, एउटा सकारात्मक माहौल चाहिँ होला, तर गभर्नरै सर्वेसर्वा होइन। भोलि अर्को गभर्नर आएर चाहिँ ल म सेयर लोन बन्द गरिदिन्छु, जिरो, ल म सेयरमा लोनै दिन्न, म प्राइमरीको लागि दिन्छु, सेकेन्डरी मार्केटमा खेल्नलाई दिन्न भन्यो भने त्यसपछि के भन्ने? अब हामीले फेरि यसलाई हटाएर पुरानै ल्याऊ, हामीलाई पुरानै ठिक थियो बरु 4-12 भए पनि भन्न त मिलेन। भनेपछि भविष्यको कुरालाई लिएर कल्पना गरेर हामीले वर्तमानमा हिँड्नु हुँदैन। आफ्नो लगानी सुरक्षित गरौँ। एउटा दुःखद घटना जुन आज घटिसकेको छ, तपाईँहरू सबैले थाहा पाउनुभयो होला। मलाई लाग्छ सेयर बजारमा काम गर्नेहरू सबैले चिनेकै मान्छे होला उहाँ, जुन अरविन्दजी, उहाँको एउटा दुःखद घटना हामीले सुनिसकेका छौँ। पाठ सिक्नुपर्छ हामीले, हरेक चिजबाट पाठ सिक्दै जानुपर्छ। यो होइन कि यो सेयर बजार भनेको आँखा चिम्लेर हाम फालेर चाहिँ आजको भोलि म कमाउँछु भन्ने ठाउँ होइन। पाइला पाइलामा यहाँ एकदमै सतर्क भएर अगाडि बढ्नुपर्छ। आफ्नो लगानीलाई सुरक्षित राखेर पोर्टफोलियोलाई मजाले व्यवस्थापन गरेर अगाडि बढ्न सकियो भने बजार घट्छ बढ्छ, हेर्नुहोस् यो सामान्य कुरा हो। तर प्यानिक बनाइएको बेलामा अथवा घटाइएको बेला र बढाइएको बेला चाहिँ बुझ्नु पर्यो है, यति चाहिँ बुझ्नु पर्यो। अलिकति यो अब पुरानो अलिक कारोबार गर्दै जानेहरूले पुरानोले त बुझ्नुहुन्छ, तर नयाँले धेरै बुझ्नुहुन्न। बजार घट्छ बढ्छ मात्र होइन, बजार घटाइन्छ अनि बजार बढाइन्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ, यो बेला थाहा पाउनुपर्छ। त्यति थाहा पाएपछि कुनै पनि प्यानिकनेस हुँदैन है। Thank you.
र सर, त्यो हाम्रो अरविन्दजीको बारेमा केही पनि थाहा भएन सर, यहाँ त यसो भनिदिनु सर के भएको।
अब हाम्रो यो अरविन्दजी भनेको यो नासा इन्भेस्टमेन्ट भनेर उहाँ कम्पनी खडा गरेर धेरै ठाउँमा उहाँले कम्पनीहरू बनाउँदै त्यसपछि सेयर बजारको कुराहरूमा ट्रेनिङहरू पनि दिँदै त्यसपछि विभिन्न कुराहरू गर्दै हिँड्नु भएको थियो। मिडियामा इन्टरभ्यू पनि प्रायः सबैमा आइरहेको थियो, तर उहाँको चाहिँ मृत्यु भएछ आज है। अब आज बिहान थाहा पाइयो। अब पुष्टि त भइसकेको छैन, तर उहाँको चाहिँ सुसाइड हो रे भन्ने सुनिन्छ। अब कारण के हो थाहा छैन है। त्यो अब कोरोनाको बेलामा मर्ने जति मान्छे सबै कोरोना लाएर मरेको भन्थे।
ए
अब अहिले फेरि यो सेयर अहिले सेयर बजारमा लाग्ने मान्छे मर्यो भने त्यसले 10 किता आइपिओ अप्लाई गरेर रहेछ भने पनि त्यो सेयरकै पिरले मर्यो भन्छन्। अब यो आरोप हामीले लाउन मिलेन, तर यति कुरा चाहिँ हो, सेयर बजारको एउटा एकदम राम्रो मान्छे, युवा मान्छे, बजारको लागि केही गरौँ भनेर सोच्ने मान्छेको अब यो मृत्यु भएको छ। कारण के हो थाहा छैन। अब यत्तिकै कुनै पुरानो रोग उहाँमा केही थिएन, हल्का बिरामी भएको त्यसपछि मृत्यु भएको भनेपछि अब त्यो यथार्थ रिपोर्टहरू अब मिडियाहरूले खोजेर ल्यायो भने थाहा पाइएला होइन। उहाँको चाहिँ मृत्यु भयो।
हजुर सर, हो सर, दुःखद खबर सर।
सर, मलाई अलिकति जानकारी छ सर यस विषयमा।
हार्दिक श्रद्धाञ्जली सर, हार्दिक श्रद्धाञ्जली सबैतर्फ हामी प्रदान गरौँ।
उहाँलाई मैले
यस्तो छ है, अब जानकारी चाहिँ तपाईँ त्यो अब सुनेको यताउता भनेको कुरामा हो भने चाहिँ नभन्नु होला है, त्यसरी पब्लिक फोरममा भन्नु।
होइन सर, होइन नवराज सर, उहाँ चाहिँ म एकदमै उहाँसँग अस्ति मेरो भनौँ न 10 दिन अगाडि मात्र पनि भेट भएको थियो सर। उहाँ चाहिँ देवानगञ्जको हुनुहुन्छ, म देवानगञ्जकै वरिपरि अध्यापन पनि गराउँछु सर। म अहिले बस्न चाहिँ विराटनगर बस्छु सर है। अनि उहाँले चाहिँ जुन नासा इन्भेस्टमेन्ट कम्पनी खोल्नुभएको, उहाँको हिस्ट्री लगायत सबै कुरा थाहा छ, थोर बहुत कुराकानी पनि भएको थियो सर। अनि उहाँको खास मृत्युको कारण चाहिँ के हो भने सर, म यो 4-5 दिनदेखि फलोअपमा थिएँ क्या सर। भनेको उहाँले विष सेवन गर्नुभएको, अनि त्यसपछि चाहिँ बाँच्ने सम्भावना 1% अप्रिय घटना हुने सम्भावना 99% थियो भन्ने कुरा हाम्रो प्रिन्सिपलको उहाँ अझ विशेष जिग्री हुनुहुन्थ्यो। अनि उहाँसँग निरन्तर संवादमा थिएँ। मैले आज बिहान 7-8 बजे मात्रै यो अप्रिय घटना थाहा पाएँ। यस विषयमा निकै छलफल पनि भयो सर। अब कारण चाहिँ भन्नुपर्दा सर त्यही हो सर, उहाँले अब अर्थ सरोकार अर्थ संसारमा उहाँको इन्टरभ्यूहरू हामीले हेर्न पाउँछौँ होइन, कसरी लोकसेवा छोडेर उहाँ अन्तर्वार्ता आउनुभयो भन्ने कुरा। अनि उहाँले चाहिँ यति सिकेर, यति बुझेर, यति हरेक कुरालाई निहालेर गर्दा गर्दै पनि अब अलिकति कस्तो भइदियो भने सर, अब इन्भेस्टमेन्ट कम्पनी थियो, इन्भेस्टमेन्ट कम्पनी भनेको साना लगानीकर्ताहरूबाट सङ्कलन गरेर लगानी गरेर प्रतिफल वितरण गर्ने भन्ने अनुसारै हो। मलाई चाहिँ कस्तो लाग्छ भने सर, अलिकति चारैतिरबाट दबाब आयो क्या सर उहाँमा। अब अरू मान्छेको पैसा लिएको छ, पैसा घटेर आधीभन्दा कम भएको छ, अब जसबाट लिएको छ उसले माग्ने भए। अनि विगत 4-5 महिनादेखि उहाँले आफ्नो स्टाफलाई पनि स्यालेरी खुवाउनु नसक्नु भएको अवस्था थियो सर। अनि यही क्रममा सर 15-20 दिन अगाडि मात्रै उहाँले यो झुन्डेर मर्ने प्रयास गर्नुभएको थियो। अनि त्यसमा चाहिँ कसो कसो साथीहरूले बचाएको र सम्झाइ बुझाइ गरेको अवस्था थियो। र त्यति हुँदाहुँदै अन्ततोगत्वा उहाँले चाहिँ पुनः विसेवन गर्नुभएछ। अनि हिजोको कुरा चाहिँ कस्तो थियो भने सर, जस्तो उहाँले आफ्नो श्रीमतीलाई पनि नचिने क्या सर, श्रीमतीले पनि को हो, काम खोज्न आएको, जागिर खान आएको भन्ने अवस्था थियो। उहाँको म्यामसँग पनि फोनमा कुरा भएको थियो। अनि भन्दा भन्दै अनि तपाईँको हिजो चाहिँ अवस्था ठिक ठिकै छ, अहिले खान थाल्नुभयो, अलिअलि बोल्न थाल्नुभयो भन्ने थियो सर। तर अचानक यो बिचमा यस्तो अप्रिय घटना आयो सर। अहिले पनि म त्यो स्थलमा चाहिँ छैन सर, अलि परै छु। अब यो भोलि गएर चाहिँ मैले थप बुझ्ने मौका पाउँछु। अहिले मैले जानकारी पाएको यति हो सर।
हुन्छ निर्दोषी, thank you है। अब तपाईँलाई थाहा रहेछ, त्यहीँको हुनुहुँदो रहेछ, नभए यहाँ चाहिँ एकदम हल्लाको भरमा, अरे अरेको भरमा तपाईँले भनेको कुरा चाहिँ मलाई बिहान नै आएको हो है। अब केही चाहिँ साथीहरूसँग उहाँले अलिअलि सपोर्ट पनि माग्नु भएको रहेछ, केही साथीहरूसँग पैसा सहयोग पनि माग्नु भएको रहेछ, उहाँले साथीहरूले दिएनछन् होइन।
हजुर सर, हजुर हजुर। मैले त अझ सुभाष चन्द्र सरलाई अस्ति पनि जानकारी गराएको थिएँ क्या सर, यस्तो कुरो छ, यो कुरोलाई के गर्न सकिन्छ, बाहिर आउने योग्य हो कि होइन, नल्याउँ भन्ने कुरो गर्नुभयो सुभाष चन्द्र सरले। अनि सरको पनि मैले त्यहाँनिर पोस्ट देखेँ।
होइन, मैले पनि तपाईँलाई त्यही भएर नै रोक्न खोज्या हो।
हजुर हजुर।
अहिले तपाईँलाई मैले अघि रोक्न खोजे हो, तर तपाईँ रोकिनु भएन होइन। अहिले तपाईँले भनेको जति कुरा चाहिँ बिहान नै मलाई आएको हो, प्लस केही साथीहरूसँग चाहिँ उहाँले केही अलिकति अप्ठ्यारो पर्यो भनेर केही रकम पनि सापट्टि माग्नु भएको रहेछ। अब साथीहरूले पनि अब भनौँ न, अब अप्ठ्यारो पर्यो भनेपछि त कसले नै हेर्छ र, बजार बढेर मसँग करोड करोडको मेरो पोर्टफोलियो छ, आइज आइज भनेको भए सबजना लोन दिनको लागि तेरो लगानी गर्छु भनेर जान्थे होला। यो हुन्छ नि, एउटा ओह्रालो लागेको मृगलाई चाहिँ बाछाले पनि लखट्छ भन्ने हुन्छ नि।
हजुर सर।
यो दुःखद चिज हो है, एकदम दुःखद चिज हो। मैले चाहिँ मेरो बोली अलि खरो हुन्छ, मैले भन्छु मागेर करोडपति बन्ने होइन, मागेर साहु बन्ने होइन। त्यो भन्दै गर्दा हाम्रो सम्पत्ति राखेर लोन लिँदा मागेको हुन्छ भन्ने पनि धेरै छन् यहाँ। तर जसले लोन लिएर त्यसलाई चाहिँ भोलिका दिनमा बजार घट्दा पनि त्यसको किस्ता र ब्याज तिर्ने अर्को आय स्रोत छ भने मात्रै लोन लिएर लगानी गर्ने हो। नभए लोन लिएर आफ्नो जागिर छैन अथवा त्यो भोलि बजार घटेको बेलामा त्यसलाई थेग्न सक्ने अवस्था छैन भने त्यस्तो व्यक्तिले लोन लिनु भनेको नि त्यो चाहिँ त्रिशुलीमा गएर हामफाले जस्तै हो, जस्तै हो है। त्यसलाई चाहिँ म अझै पनि भन्छु र मैले आजसम्म कहिल्यै पनि मेरो मुखबाट लोन लिएर लगानी गर्नुहोस् भन्ने आएको छैन, तर लोन लिनुहोस् भन्छु म। कस्तो अवस्थामा भन्छु भने मैले भने नि 1 लाख रुपियाँ लोन लिएको छ भने भोलि बजार घट्यो भने पनि उसले त्यसको ब्याज र किस्ता तिर्न सक्छ भने त्यस्तो चाहिँ लोन लिएर गर्ने हो। तर होइन, मैले देखिरहेको थिएँ एक्टिभिटिज। अब उहाँले मलाई चाहिँ, मैले बिहान मेरो स्ट्याटसमा पनि लेखेको थिएँ, उहाँले मलाई 3 चोटिसम्म भेट्न खोज्नुभयो। कस्तो भइदियो भने अब त्यस्तो भेट्न नजुरेको होला। उहाँले रिक्वेस्ट कहिले कहाँ कहिले कहाँ कहिले कहाँ के भइदियो, ल एक दिन चाहिँ ल भेटौँ नि त आज दिउँसोतिर भेटौँ भन्दाखेरि फेरि दिउँसो मेरो मिटिङ पर्थ्यो, म जान सकिनँ। भनेपछि उहाँले भेट्न पाउनु भएन। काठमाडौँ आउँदाखेरि जहिले पनि मलाई सर एकचोटि भेटौँ भन्नुहुन्थ्यो, 3 चोटिसम्म भेट्न खोज्दाखेरि पनि भेट्न सकिएन। अब त्यो भेट्नै नजुरेको रहेछ, त्यो फरक कुरा भयो। तर यो एकदमै नराम्रो, एकदमै नराम्रो कुरा हो है। यस्तो कुराहरूबाट चाहिँ यसलाई हामीले अब यस्तो पो हुँदो रहेछ भनेर हामी आतङ्कित हुनु परेन, प्यानिक हुनु परेन। तर अझै पनि भन्छु, लोन छ भने लोन घटाउनुहोस् है। ठुलो खेलो गरेर म धेरै कमाउँछु भनेर त्यतातिर नलाग्नु होला। त्यो मलाई त धेरै थाहा छ नि त, मलाई चार बाह्रको विरोध गर्यो, चार बाह्रको विरोध गर्यो भनेर धेरैजनाले गाली गर्नुहुन्छ। तर नेप्से 3000बाट माथि जाँदाखेरि आफ्नो सम्पत्ति राखेर ब्याङ्कबाट लोन निकाल्नको लागि कति तयार भएका मान्छेहरूलाई त धेरैजनालाई रोकेको छु मैले, यो नगर है, यो नगर है, फसिन्छ है, पछि फसिन्छ है। पुराना लोन लिएर चाहिँ लगानी गर्नेहरूको हालत अहिले बादशाह भन्नेहरू पनि पहिला सडकमा हुँदाखेरि त हामी त म त सँगै थिएँ, म सँगै थिएँ। अहिलेका भेटरान लगानीकर्ता र ठुला लगानीकर्ता भन्नेहरू हिजो सडकमा पुग्दाखेरि उनीहरूलाई सम्झाउनेमा म थिएँ कि सम्झाउनेमा। यस्तो यो चिज त हामीले देखेर आएको छ नि त, हिजोको प्यानिक हामीले भोगेको छ नि त। सुभाष दाइले ऊ खुलम खुल्ला इन्टरभ्यूमा भन्नुहुन्छ नि, म दुई तिनचोटि मर्ने कोसिस गरेँ, म धराएर जाँदा पनि आम फालो फालो भयो, त्यो किन भन्नुहुन्छ त? के त्यो रहर लागेर भने हो त? होइन नि। त्योबाट चाहिँ अरूले पाठ सिक्नु पर्यो, यस्तो पनि हुँदो रहेछ, यतिको प्यानिक पनि बनाउँदो रहेछ मार्केटले। ऊ श्रीमतीले डिभोर्स मागिन् भन्नुहुन्छ उहाँले, के त्यो भाउजूले उहाँ कम गाली गर्नुहुन्छ त सुभाष दाईलाई? तर पनि उहाँले भन्नुहुन्छ नि, त्यो किन भन्नुहुन्छ भने अलिकति हामीलाई घाटा लाग्यो अथवा हाम्रो व्यापार फस्टाएन अथवा हामीलाई अप्ठ्यारो पर्यो भने चाहिँ आफ्नै बिहा गरेर ल्याएको श्रीमतीले पनि साथ दिन्न है। त्यही भएर हामी सतर्क भएर अगाडि बढ्नुपर्छ।
आफ्नो कुरालाई चाहिँ ट्र्याकमा लिन सक्नुपर्छ भनेर त्यो भन्नुभएको हो नि त। तर अहिले बजारमा कस्तो देखिया छ भने राम्रा कुराहरू सबै भन्ने, ए सेयर किनेर घर, सेयर बेचेर घर किने, गाडी किने, यसो गरे त्यसो गरे सबैले भन्छन्। तर कसैले पनि आफ्नो अलिकति घाटा लागेको, दुःख भएको त्यो हिस्ट्री कहिले पनि कसैले पनि सुनाउँदै सुनाउँदैन क्या। त्यो नसुनाएपछि अनि त्यो जो मान्छे नयाँ मान्छेहरूले सुन्छ, त्यसपछि उसले राम्रो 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 मात्रै सुनेपछि उसले आफ्नो घर पनि भन्दैन, उसले आफ्नो व्यवसाय पनि भन्दैन, सबै झामझुम बेचेर लिएर हालिदिन्छ र अनि दुर्घटना हुन्छ। यो कुराबाट हामीले पाठ सिक्नुपर्छ। अरविन्दजीको यदि त्यस्तो हो र यो कुरा यस्तो छ भने निर्दोषी तपाईँको मोबाइल नम्बर मलाई एकचोटि मेसेज गरिदिइराख्नु होला। म तपाईँलाई भोलि कुनै बेला फुर्सद भएको बेलामा फोन गरौँला र भोलि थप पनि बुझ्नु होला के रहेछ। यदि यो चिज रहेछ भने हामी आम लगानीकर्ताले सिक्नुपर्छ है। मैले चाहिँ बारम्बार भन्दै आइरहेको हो, यदि यो घटना यस्तो हो भने यसलाई योबाट हामीले पाठ सिक्नुपर्छ र आफूलाई सेभ गर्नुपर्छ, आफूलाई सुरक्षित राख्नुपर्छ है। निर्दोषी, मलाई तपाईँको नम्बर मेसेज गरिदिनु होला है।
हुन्छ सर, हस्।
वास्तवमा नवराज सरले धेरै एकदम सही कुरा गर्नुभयो होइन, एकदम एउटा ज्ञानमूलक कुरा गर्नुभयो। अब हामीहरूले चाहिँ नि अब ऋण काटेर घर बा अस्ति एकजनाले भन्नुभयो घर बेचेर हाल्ने मौका यही हो पनि भन्नुभयो क्या। छक्क परे म त, कस्तो खालको सल्लाह दिनुभएको उहाँले साथीहरूलाई। यो सेयर बजार भनेको मैले पनि अनुभव गरेको कुरो के हो भने अब काम छोडेर सबै दुनियाँ यो सेयर बजारलाई पार्ट टाइमको रूपमा राखेर अरू कामहरूतिर लाग्नुपर्छ क्या। हामीहरूले उत्पादनशील क्षेत्रमा, अन्य लगानीका क्षेत्रहरूमा आफ्नो चाहिँ भएको पैसालाई डाइभर्सिफाई गरेर यतातिर रिस्क भयो भने उताबाट उठाउने, उताबाट रिस्क भयो भने उताबाट उठाउने होइन गऱ्यौँ भनेदेखि हामीहरू बच्दै जान्छौँ, यता सेयर बजारको लाभ पनि लिँदै जान्छौँ। अब होइन, अब हामी चाहिँ पैसा सबै पुरै सेयर बजारमा हाम्रो ज्यान जिउ ज्यान दिने र टाकटुकै गरेर हामी चाहिँ अरबपति हुने, अब त्यो प्राडो साडो के कुदाउने चाहिँ अब पहिलेको जमाना रहेन। इन्टरनेसनल्ली पनि अब मार्केटहरू धराशायी हुँदैछन्। नेपालको पनि स्थिति अब श्रीलङ्का भयो भन्ने भन्छन्, तर त्यस्ता ती फटाहरू हुन् तिनीहरू होइन, त्यो चाहिँ हुँदैन, त्यो हुने कुरो पनि भएन। तर पनि आर्थिक सूचकहरूले अब एकदमै बढेर जाला भन्ने कुरो चाहिँ देखिँदैन र सतर्क भएर हामी सबैले आफूसँग भएको केही रकमलाई, केही प्रतिशतलाई चाहिँ लगानी लाउँदै यसो मौका हेर्दै 10-20 हजार, 50 हजार, लाख कतिसम्म आफ्नो हैसियत अनुसार कमाउँदै जाने, बच्ने पनि अब कहिलेकाहीँ घट्यो भने तल आउँछ, फेरि माथि जान्छ, त्यसरी खेल्दै जाने र आफ्नो मूल लगानी चाहिँ अन्त कतै अरूतिर लगाएर पनि बच्ने गऱ्यौँ भने यस्तो घटनाहरूबाट हामी घट्दैन घटना। अब सम्पूर्ण पैसा हामीले कमाएको हाम्रो जग्गा जमिन सबै लगायौँ भने हुनसक्छ हामी पनि त्यसको शिकार भोलि हुन सक्छौँ हामी पनि, किनभने मानिस हौँ, व्यवहारिक हौँ होइन। भोलि चाहिँ साइकोलोजिकली हामीलाई यसले असर गर्न सक्छ। त्यस कारणले नवराज सरले जुन कुरो गर्नुभयो त्यो अत्यन्तै समसामयिक कुरो गर्नुभएको हुनाले अब यसमा अरू साथीहरूले पनि राख्नु, अब यस्तो कुरा गरिरहनु पनि हुँदैन, किनभने यसले झन् मान्छेलाई निराश बनाउँदै जान्छ। अब चाहिँ घटो घटो, अब त्यसप्रति हाम्रो संवेदना छ, उहाँको परिवारलाई चाहिँ हाम्रो।